यो नेपालमा चाहिँ स्थिर राजनीतिक प्रणाली रह्यो भन्छ, जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्था चाहिँ एउटा निरन्तर चलेर आएको छ। तर यो शासन व्यवस्थाभित्रको राजनीतिक सत्ता अथवा सरकारहरू चाहिँ एकदम अस्थिर छ। यसलाई एउटा बौद्धिकको रूपमा तपाईँले कसरी हेरिरहनु भएछ?
अब यो के भन्दाखेरि मोटामोटी रूपमा बिग पिक्चर कुराहरू आए, जस्तै गणतन्त्र भयो, सङ्घीयता भयो, धर्मनिरपेक्षता भयो, यी विषयहरू अहिले अलिअलि केही व्यक्तिहरू केही समूहहरूले विमति राखे पनि मोटामोटी रूपमा यी कुराहरू स्थापित भयो। तर यी कुराहरू मोटामोटी हुन्, तर यिनीहरूको व्यवस्थापन कसरी हुन्छ त्यो पक्ष चाहिँ डिटेलमा त्यसको जुन सूक्ष्म रूपमा जाँदाखेरि यो एउटा मलाई लाग्छ यो अहिले प्रयोग मात्रै भइरहेको छ।
हजुर,
किन भन्दाखेरि नेपालमा योभन्दा अगाडि कहिले पनि धर्मनिरपेक्षता, गणतन्त्र, के अरे सङ्घीयता, समावेशिता यी कुराहरू नेपालमा कहिले पनि आएका थिएनन्। नेपाली समाजले नेपालको जुन परम्परागत देखि नै जस्तो किसिमको यहाँ सामाजिक ढाँचा स्थापित भएको थियो, त्यो सामाजिक ढाँचाले यी नयाँ कुराहरूलाई कसरी आत्मसात गर्छ, कसरी यिनीहरूलाई कार्यान्वयनमा प्र्याक्टिसमा ल्याउँछन् भन्ने कुरा हेर्नु नै बाँकी थियो। त्यसकारण म के भन्छु भन्दाखेरि मोटामोटी यी सैद्धान्तिक कुराहरूलाई हामीले अँगाले पनि वास्तवमा यिनीहरूको कार्यान्वयन कस्तो हुन्छ त्यो चाहिँ म प्रयोगकै रूपमा गइरहेको छ। त्यसकारण अब प्रयोगमा यो पाइलट भनौँ, पाइलटिङको रूपमा यो भइरहेको छ। अब पाइलटिङको रूपमा भएर हुँदाखेरि कस्तो हुन्छ भने अब गर्दै लाँदाखेरि यो समाजमा केही कुराहरूलाई संशोधन गर्नुपर्ने हुन्छ, केही कुराहरूलाई सच्याउनु पर्ने हुन्छ, केही कुरालाई सुधार गर्दै लानु पर्ने हुन्छ। कुनै कुरा एकदमै प्रयोगमा असफल भयो भने तिनीहरूलाई चाहिँ हटाउनु पर्ने हुन्छ। त्यसकारण मलाई कस्तो लाग्छ भने मोटामोटी रूपमा हामीले सैद्धान्तिक कुराहरूलाई अँगाले पनि व्यवहारमा चाहिँ परम्परागत ढाँचा हामीसँग जुन थियो, समाजको ढाँचा, संस्कृतिको ढाँचा, मानिसहरूको जुन एक किसिमको ओरिएन्टेसन छ, ती ढाँचाहरूमा यी कुराहरू चाहिँ अहिले पुरै सम्पूर्ण रूपमा डाइजेस्ट पचिसकेका छैनन्। त्यसकारण हाम्रो लोकतन्त्र त वास्तवमा शिशु लोकतन्त्र हो र शैशवावस्थाको जुन एउटा गाह्रोपना हुन्छ, त्यो गाह्रोपनाबाट मलाई लाग्छ हाम्रो राजनीतिक कल्चर, संस्कृति, ढाँचा गइरहेको जस्तो लाग्छ मलाई।
मतलब यो सरकार अथवा राजनीतिक सत्तामा देखेको अस्थिरताको कारण त्यही हो त, त्यो उसले के अरे प्रणालीलाई पचाउन नसकेकोले नै हो?
प्रणालीलाई व्यवहारमा धेरै कुराहरू एक हामी यो मोटामोटी रूपमा हामीलाई जानु कहाँ छ भन्दाखेरि मान्नु यहाँबाट विराटनगर जानु छ, तर विराटनगर जाँदाखेरि हामी उडेर जाने हो कि के अरे मुगलिङबाट जाने हो कि बीपी राजमार्गबाट जाने हो कि, अब यी बाटाहरूमा जाँदाखेरि कहीँ पहिरो पर्छन्, कहीँ के अरे उकालो हुन्छ, कहीँ बाटो त्रिभुवन राजपथको बाटो अलिक बढी फरक छ। यी कुराहरू नगइकन त थाहा हुँदैन नि। अब हामीलाई कस्तो भयो भन्दाखेरि विभिन्न कामहरू गर्दै लाँदाखेरि कति वर्ष भयो अहिले त 15 भनेपछि यो 8-9-10 वर्ष पुरा भयो। यतिखेर चाहिँ विभिन्न कुराहरू नयाँ नयाँ समस्याहरू आइराखेको छ। अब यी समस्याहरूलाई चाहिँ यो प्रणालीलाई कसरी अस्थायी भयो, त्यसलाई स्थायित्वतर्फ कसरी लाने, कि स्थायित्व लाने समस्याहरू के छन्? अब स्थायित्व लानु जाँदाखेरि तपाईँको अहिले प्रेसिडेन्सी सिस्टम पनि लागू गर्न सक्नुहुन्छ, प्राइम मिनिस्टरलाई इलेक्टेड बनाउन सक्नुहुन्छ। धेरै समूहहरूले त्यो भनी पनि राखेका छन् कि स्थायित्वको लागि हामीले स्थानीय सरकारमा जस्तै मेयरहरूको चुनाव हुन्छ, त्यस्तै प्रधानमन्त्रीको पनि चुनाव गर्नुपर्छ। अब त्यसका पक्ष विपक्ष दुइटै छन्, फाइदा बेफाइदा दुइटै छन्। अब यी कुराहरूलाई हामीले बृहत छलफलबाट कुन कुरो सफल भयो, कुन असफल भयो, तिनीहरूलाई अग्रगामी तरिकाले अगाडि कसरी लान्छौँ हामी, त्यो कुरा चाहिँ अब समाजले सोच्ने कुरा हो, बौद्धिकहरूले सोच्ने कुरा हो र यी राजनीतिक पार्टीहरू जुन छन् तिनीहरूले पनि सोच्ने कुरा हो।
अनि कतिपयले चाहिँ के भन्छ भन्दाखेरि हामीले राजनीतिक प्रणाली चाहिँ उन्नत अपनायौँ, तर त्यो प्रणालीलाई आवश्यक पर्ने राजनीतिक संस्कार चाहिँ राजनीतिक प्रणालीहरू, राजनीतिक पार्टीहरूले चाहिँ आफूमा विकसित गर्न सकेनन्। उनीहरूले चाहिँ हिजोको शासन व्यवस्थाको सिको गरे, हिजो राजालाई चाहिँ आफूले फ्याल्ने तर राजाको सिंहासनमा चाहिँ आफूलाई स्थापित गर्ने सोचले चाहिँ बढी ग्रसित भए। त्यही भएर चाहिँ नेपालमा चाहिँ राजनीतिक अस्थिरता बढी देखेको हो भन्ने एउटा भनाइ छ। यो भनाइसँग तपाईँ कतिको सहमत हुनुहुन्छ?
हेर्नुहोस्, राजनीतिक संस्कार भन्ने कुरो जुन छ नि, मैले भने नि हाम्रो समाजमा हामीले नयाँ संविधान आन्दोलनबाट ल्यायौँ।
गणतन्त्र स्थापना गऱ्यौँ र यी ठुला विचारहरूलाई अँगाल्यौँ, सङ्घीयता, गणतन्त्र इत्यादि। तर हाम्रो जुन समाज हो त्यो त एक किसिमको परम्परागत समाज हो। हाम्रो संस्कार जुन हो, अहिले जति पनि नेताहरू छन् तिनीहरू पञ्चायत विरुद्ध लडेर आएका नेताहरू छन् होइन, नेतृत्वको शीर्ष नेताहरू। अब तिनीहरू पञ्चायत विरुद्ध लडे पनि तिनीहरूले जुन संस्कार बोके त्यो त त्यतिखेरकै संस्कार हो। अब त्यसलाई नयाँ किसिमले कसरी ल्याउने भनेको नयाँ जेनेरेसनको व्यक्तिहरूले, केही व्यक्तिहरूले देखाइ पनि राखेका छन् केही कुराहरू। त्यसले गर्दाखेरि यसलाई क्रमिक रूपमा जुन कुरो बिग्रेको छ त्यसलाई सुधार्दै लानुपर्छ। यो कस्तो भन्दाखेरि अब भन्नु त अब प्रगतिशील कुरा गर्छौँ, तर पुँजीवादी व्यवस्थामा एउटा नयाँ कारलाई अझ अर्को मोडल, अर्को वर्षको मोडलमा चाहिँ त्यसलाई के सुधार गर्नुपर्छ, कुन कुरो राम्रो भयो, कुन नराम्रो भयो, नराम्रोलाई हटाउँदै जाने, राम्रोलाई अँगाल्दै जाने, नयाँ आविष्कार गर्दै जाने भन्ने जुन नवीकरणको, निरन्तर नवीकरणको प्रक्रिया जुन छ नि, त्यो प्रक्रिया नअगालुन्जेल कुनै पनि समाज अगाडि बढ्न सक्दैन। जस्तै म प्रोफेसर, अमेरिकी शैक्षिक संस्था उच्च शिक्षामा संलग्न भएको अहिले मेरो 35 वर्ष जति भयो। मेरो अनुभवमा त्यस समाजमा हामीले प्रत्येक सेमेस्टर जुन कुरा पढाउँछौँ अर्को सेमेस्टर त्यसलाई कसरी राम्रो पार्ने, कुनै कुरो राम्रो भएको छैन भने त्यसलाई अर्को तरिकाले गरौँ कि होइन, त्यसलाई अर्को वर्ष फेरि अर्को तरिकाले गरौँ कि भने निरन्तर यो संवाद र विमर्शको प्रक्रिया जुन छ नि, र संवाद र विमर्शबाट जुन निष्कर्ष निस्किन्छ त्यो निष्कर्षलाई कार्यान्वयन गर्नेतिर निरन्तर भइराखेको हुन्छ प्रयास। त्यस्तै तपाईँको अब फोनकै कुरा गरौँ, कुनै पनि आविष्कार जुन छ त्यसलाई निरन्तर परिमार्जित गर्दै लगेन भने त्यो समाज जड समाज हुनुहुन्छ।
भने तपाईँको भनाइ चाहिँ के राजनीति चाहिँ जडतामा गयो, त्यसमा रेक्टिफाई भएन भन्ने हो?
राजनीतिक जडतामा गयो भन्दा पनि राजनीतिक प्रक्रियाहरू जुन हामीले अगाल्यौँ र त्यसलाई प्रयोगमा ल्यायौँ त्यसमा केही सफल पनि भएका छन्, केही असफल भएका छन्। जुन कुरो असफल भएको छ त्यसलाई सुधार्दै लाने हो, त्यसलाई परिमार्जित गर्दै लाने हो। विचार विमर्श र छलफलद्वारा ती कुराहरूलाई हामीले नयाँ तरिकाले सुधार्दै जानुपर्छ।